स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला पाँचथरमा विवाहकै कारणमा भाइरल हुनुभएको पूजा लिम्बूको जोडी हामीसँग हुनुहुन्छ। उहाँ यति बेला विशेष काठमाडौँ आउनुभएको छ। उहाँको छोराको उपचार भइरहेको छ। दुवै किडनी फेल भएर उपचार गरिरहनु भएको छोराको लागि यहाँ भेटघाटमा आउनुभएको थियो। त्यसै विशेष आएको क्रममा हामीले भेटेका छौँ। उहाँको छोराको अवस्था र उहाँको वैवाहिक जीवनको अवस्था सोध्ने कोसिस गर्छौँ। दर्शकवृन्द, कस्तो लाग्छ तल कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभन्नु होला। त्योभन्दा आज पहिला हाम्रो अतिथि यो जोडी भाइरल जोडीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।
के छ बा, अहिले काठमाडौँ आउनु भएको छ, छोराको अवस्था कस्तो छ, भेटघाट भयो होला नि?
अब काठमाडौँ छोराको लागि म आएको हुँ। अब छोरा बिमारी भएर अब छोरालाई लिन आएको। अब छोरा हस्पिटलबाट डिस्चार्ज भएर म लिनु आएको छु।
हस्पिटलबाट डिस्चार्ज भइसक्नु भएको हो?
डिस्चार्ज भइसकेको छैन होला, अब तैपनि अब उहाँ घरमा लगेर उपचार केही गरेर अब फेरि आउनेवाला छन्।
हस्पिटलबाट निक्लिन मिल्दो रहेछ? के छ अवस्था, कस्तो अवस्थामा हुनुहुन्छ?
त्यो अब अवस्था भनेको अब त्यो दुई दिनको लागि
केही दिनको लागि चाहिँ डिस्चार्ज।
ए, डाक्टरले भन्नुभएको छ त्यहाँसम्म जान मिल्छ भनेर तपाईँले डाक्टरको अथोरिटी लिनुभएको हो?
हजुर, उता डाक्टर मैले लिएको भन्दा नि उहाँ बुहारीले अब केही दिनको लागि डिस्चार्ज दिनुभएको अरे डाक्टरले, त्यही भएर अब यहाँनिर ल्याएको अरे। 2-3 दिन भयो अरे निकालेको।
तपाईँहरू त बिचमा विवाहकै कारण पनि भाइरल हुनुभएको थियो होइन?
हजुर,
कस्तो छ वैवाहिक सम्बन्ध, कस्तो चलिरहेछ पूजाजी?
अहिलेसम्म होइन दुःख सुख जे जस्तो भए पनि राम्रै चलिरहेछ।
खुसी हुनुहुन्छ?
हजुर, अब खुसी भन्दा पनि होइन, बाहिर बाहिर त खुसी नै छ, तर भित्रभित्र त आफ्नै।
दुःख के कारण छ? के बासँग खुसी हुनुहुन्न कि क्या हो बा? कुरा एन्सर।
हजुर, अब त्यस्तो बासँग भन्दा पनि अब त्यस्तै घर व्यवहारमा अब भनौँ न अब होइन, बिहान बेलुका कहिलेकाहीँ चाहिँ अब हात र मुख जोड्नु चाहिँ अलिक मुस्किल पर्ने भएकोले त्यस्तै हुन्छ दुःख चाहिँ।
तर तपाईँहरूलाई मिडियामा सार्वजनिक गर्दाखेरि त्यति धेरै अप्ठ्यारो चाहिँ छैन, जग्गा जमिन छ भन्ने कुरा पनि आएको थियो, धेरै दर्शकहरूलाई थाहा भइसकेको छ होइन, यति जमिन छ अरे भनेर कुरा गरिराख्नु भएको थियो। त्यो अवस्था के थियो? अघि हामीले हुन त अर्को भिडियोमा पनि उठाएको थियौँ, तर दर्शक जसले यिनीहरूको यतिको अप्ठ्यारो छैन भनिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के कस्तो हो त्यो अवस्था?
हजुर, अब होइन यति साह्रो अप्ठ्यारो छैन भन्दा पनि अब देखिरहनु भएको थियो हाम्रो घर होइन, हाम्रो जग्गा वरिपरि ओइलिने जग्गा भनेर मैले सारा मिडियाहरू मैले भनिसकेको छु होइन। अब त्यो त उनीहरूको सोच होइन, आफ्नो सोच के हुन्छ त्यो चाहिँ थाहा हुँदैन।
तपाईँले सुरुमा नै भन्नुभएको थियो होइन, मेरो जग्गा मेरो नाममा गर्दैन नै बुढाईसँग आएको हो भनेर भन्नुभएको थियो।
त्यो चाहिँ अब त्यस्तो सिकाएपछि त अब त्यस्तै भन्नु पनि अब हुन्छ। अब आफूभन्दा ठुलोले भन्नु लागेपछि चाहिँ अब सिकाएपछि त भन्ने उयो हुन्छ।
भनेपछि तपाईँको नाममा जग्गा पनि भएको होइन, जस्ट माया गरेर मात्र आउनुभएको होइन?
हजुर, अब जग्गाको धनी पूर्जै छैन भनेपछि कसरी होइन आफ्नो नाममा लाउनु नै मिलेन नि, धनी पूर्जा नभएको जग्गा त छैन।
तपाईँलाई त्यसो भए मैले यही क्वेसन गर्न चाहेँ, तपाईँलाई त मैले केही सिकाएको छैन। उहाँ एक हिसाबले तपाईँको भन्दा आधा उमेर फरक हुनुहुन्छ होइन?
हजुर
अर्को कुरा जग्गा जमिन नभएको, सम्पत्ति नभएको तपाईँको भनाइमा त्यतिको मान्छेलाई के देखेर आउनुभएको थियो त पहिला सुरुमा के ठान्नुभयो त्यो बेला?
हजुर, मैले चाहिँ अब होइन उहाँको नाता नातिनी दुईवटा घरमा थियो। अब त्यो केटाकेटीको अब लालाबालाको बिजोग एक बिजोग होइन, एक त उहाँको सहाराविहीन अनि मेरो पनि एक त सहाराविहीन। अब केटाकेटी र बुढाबुढीको सेवा गर्नु नै सबैभन्दा ठुलो कुरा हो होइन, एक अर्कालाई साथ दिनु नै हो, त्यही सोचेर मैले आएको धर्मको लागि चाहिँ भनौँ न, हो त्यही हो।
एक हिसाबले भन्यो भने तपाईँले धर्म गरिरहनु भएको छ। के छ बुवा, तपाईँले के भन्नुभएको थियो सुरुमा?
हजुर।
तपाईँले दुःखै पोखाएर आउनुभएको हो कि?
मैले अब दुःखै पोखाएकै हो त्यो, किनभने मेरो नाता र नातिनी दुईवटा कान्छा छोराको छोरा र छोरी छन्। अब यत्र यत्र छन्। अब आज 3 दिन छोडिराखेका छौँ। अब आज के अरे खासमा हिजो नै हामी पुग्नुपर्ने, तर अब यो छोरा लानुपर्ने भयो र हामी लानुपर्ने त होइन, लानु भनेर ल्याएको हामी आएकै हो। तर के भयो भन्दाखेरि हाम्रो यहाँको कारबार नमिल्दाखेरि भोलि मात्रै जाने भयो। त्यसले गर्दाखेरि अब हाम्रो यतिखेर जहाँ छ त्यो नानीहरूको यतिखेर सानो बिजोग छैन। अब त्यो जहाँ सकेपछि लगातार फेरि हामी यहाँ फिर्ने हो। त्यसले गर्दाखेरि हामी यो दुःखले गर्दाखेरि मैले ल्याएको, अनबलाख ल्याएको मैले।
उहाँले पनि सहर्षै स्वीकार्नुभयो, किनभने उहाँ धर्म गर्न चाहनुहुन्थ्यो, तपाईँको बुढा बच्चा सबैको सेवा गर्न चाहनुहुन्थ्यो होइन। यति राम्रो मनासाय हुँदा हुँदै नि के तरिकाले भाइरल हुनुभयो भने सम्पत्ति र त्यो मोह भन्ने जुन तरिकाले भाइरल भइदिनु भयो तपाईँहरू होइन, त्यो दर्शकले अफसोसको रूपमा सोचिदिनु भएको छ।
त्यो त त्यो सोचाइ भने नि कस्तो हुन्छ भने हामीले त्यो खाले खासमा गर्न चाहेको पनि होइन, किनभने हामीले घर व्यवहार छोरोलाई हामी अलिकति उता अगाडि बढिदियौँ भने छोरोले बाँचाउ अभियानमा हामी जाउँ र घर व्यवहारमा पनि अलिकति अभियानमा जाउँ भनेर हामी गरेको हो।
तर सुरुमा त सोच्नु भएको थिएन होला यतिको भाइरल हुन्छु यो तरिकाले बिहे गरेँ भने।
त्यो सोचेको, तर मान्छेले उर्तालो शिकार म भड्केको पनि हुँ, एकचोटि म रिस उठेर भड्केको पनि हुँ, तर त्यो सोचाइले मेरो गल्ती होइन, त्यो भन्ने र सोध्ने मान्छेको गल्ती हो त्यो।
पूजा ती सोच्नु भएको थियो र? हुन त तपाईँले सेवाकै लागि आउनु भएको थियो, तर बिहे गऱ्यो भने यतिको भाइरल हुन्छु भनेर कहिले सोच्नु भएको थियो र?
यस्तो सोचेको चाहिँ थिइनँ होइन। अब होइन, अब यहाँ तपाईँहरूकै मिडियाले गर्दाखेरि अब यतिसम्म पुगेको छ भनौँ न। तपाईँहरूकै अब हात होइन, तपाईँहरूकै अब साथले अब अहिले यतिसम्म पुगेको छ। यस्तो भाइरल हुन्छ भने चाहिँ मैले 10 मनमा एक पल पनि सोचेको थिइनँ।
तर एक हिसाबले अब हाइट पनि बढाएको छ तपाईँको, जुन मान्छेले चिन्नुहुन्छ नि सिधै, अहिले धेरै ठाउँमा जाँदाखेरि पूजा यो भनेर चिन्नुहुन्छ होला होइन?
चिन्नुहुन्छ धेरै जस्तो, प्राय सबै मान्छेले चिन्नुहुन्छ होइन। अब तपाईँलाई त युट्युबमा देखेको थिएँ, अनि तपाईँको गाउँ कहाँ हो, तपाईँको नाम के हो भनेर सोध्नुहुन्छ।
के लाग्छ त्यसरी सोद्धाखेरि? पहिला त हुन गाउँमा अन्योन तरिकाले बसिराख्नु भएको थियो, अहिले पछिल्लो समय बाटाघाटा हिँड्दाखेरि पनि यो म यहाँ टिभीमा युट्युबमा देखेको थिएँ भन्नेहरूको जमात देख्दाखेरि कस्तो खाले लाग्छ? खुसी लाग्छ या दुःख लाग्छ, के लाग्छ?
खुसी खुसी नै लाग्छ होइन। अब आफूभन्दा सानो सानोहरूले पनि अब सम्मान गर्छ होइन, खुसी नै लाग्छ।
सम्मान के हिसाबले गरिदिएको हो जस्तो लाग्छ तपाईँले? के गर्नु भएको छ त्यस्तो भनेर आफूलाई फिल भइरहेछ?
अब गर्नु चाहिँ अब यस्तरी होइन, अब यो हाम्रो भाइरल भएको के कारणले भन्दा चाहिँ अब उमेरको पनि अलिक तलमाथि छ, त्यही कारणले नि होला कि जस्तो लाग्छ मलाई।
तपाईँले त्यही भन्दै गर्नुभयो उमेरको, धेरैले कमेन्ट पनि गरेको छ पूजाले अब कुन दिन छोडेर जान्छ भनेर होइन।
हजुर
त्यो हुन त त्यो अवस्था नआओस् हाम्रो पनि शुभकामना, तर के हुन्छ होला भोलिको दिनमा तपाईँलाई के लाग्छ?
हजुर। त्यस्तो अब त्यस्तो होइन, अब बिहे पनि एउटा खेला चाहिँ होइन होइन। अब एकचोटि बिहे गर्दा त अब सुइके अब भएन भएन, अब दुईचोटि बिहे गरेपछि त्यहाँबाट त गर्नै भएन नि होइन, मिलेन पनि होइन। अब सबैले माया गरिरहनु पर्छ, माया गर्दा गर्दा फेरि अनि त्यस्तरी गर्दै गयो भने त नि भोलि पर्सि मेरो मिडियाहरूमा कस्तो कस्तो खबरहरू आउला।
आउला, त्यो खाले डर पनि छ होइन, एक खालको प्रेस पनि बढिरहेछ अहिले त भन्यो भने होइन।
हजुर हजुर
तर बाले कुनै दिन झगडा गरेर गाली गर्नुभयो भने छोडेर हिँडिदिनु भयो भने के गर्ने? माया गर्नुपर्छ भन्ने त होला।
अब मैले त अब झगडा गर्ने मेरो काम छैन, अब उसको घरमा बसेर काम गर्ने काम हो। अब म त घरमा बस्ने मेरो काम पनि हुँदैन, अब डुल्ने मेरो काम हो। अब नसकेको कामलाई चाहिँ सघाउने मेरो कर्तव्य हो।
हुन त एक खाले दुःख त छँदैछ तपाईँको तर्फबाट, परिवारमा त्यो खाले निम्न स्तर, त्यहाँमाथि बिरामी हुने होइन।
हजुर
तर वैवाहिक सम्बन्धमा जोडिसकेपछि सबैले सोध्ने कुरा, हुन त तपाईँले पहिला यङ केटासँग नै बिहे गरिसक्नु भएको छ, अहिले उमेरको पाको पनि हुनुहुन्छ, के फरक हुँदो रहेछ?
हजुर हजुर।
माया गर्ने तरिका फरक हुन्छ पहिलाको जस्तो जुन त यङ हुँदाखेरि थर्काउने, बुढा हुँदा अलिक बढी माया गर्छन् भन्नेहरूको जमात धेरै छ, के हुँदो रहेछ? बुढा हुँदा धेरै नै माया गर्ने हो?
बुढा हुँदा धेरै माया गर्ने होइन भन्दा पनि अब होइन, बुढापाकाले चाहिँ भनौँ न होइन, हामी यङ भन्दा पनि उनीहरू त सत्यजुगबाट व्यवहार गर्दै आएको हुन्छ, उनीहरूले त बुझेको हुन्छ होइन। अब त्यस्तै अब व्यवहारमा बुझेपछि अब झगडा हुँदैन, त्यस्तै त्यस्तै चाहिँ बानी चाहिँ राम्रो।
अहिले झगडा हुँदैन उसो भए?
हजुर।
माया गर्नुहुन्छ धेरै?
माया त माया गर्नुहुन्छ।
झगडा हुँदैन नि भा।
जाँड रक्सी खाइँदैन, झगडा त्यो के झगडा गऱ्यो भने त्यो चाहिँ जाँड रक्सी त नि
झगडा गराउने त्यही हो, खानुहुन्न। तपाईँहरूको प्रचलन अनुसार त त्यो खाइन्छ नि होइन र? सगुनको रूपमा लिगिन्छ नि।
खाइन्छ, तर त्यो मैले खाइकन अघाएर छोडेको नि त्यो।
ए भनेपछि तपाईँ धामी पनि हो, त्यही हिसाबले खानुहुन्न।
त्यो त अब त धामी पनि अब धामी भनेर मात्रै हुँदैन, अब धामी त अब धामी नै हो नि, गर्न त जे पनि गर्छु गर्न त, तर अब त्यो त्यस्तो मदमदिरा चाहिँ मैले प्रतिबन्ध गराएको।
धेरै दर्शकले चिन्नु भएको छ।
यो छेत्री बाहुनले दिइपठाएको है यो चाहिँ।
पछिल्लो समय यही नै बढिरहेछ होइन, धेरै दर्शकले चिन्नु भएको छ, धेरैले माया गर्नुहुन्छ। जसरी चिने पनि गाली भन्ने कुरा एक ठाउँमा छ, किनभने तपाईँलाई माया गर्नुहुन्छ र त गाली गर्नुहुन्छ होइन।
हो।
त्यो हेरिरहने दर्शकहरूले जुन रूपमा हेरिरहनु भएको छ, सकारात्मक सोचका तरिकाले भनिदिनुहोस्, हेरिरहने दर्शकलाई के भन्नुहुन्छ?
यो अब यो टेलिभिजनमा यो समाजमा के भन्ने मेरो भने चाहिँ के छ भने मेरो व्यवहारमा अब छोरोको सकारात्मक मेरो यस्तो भई परिबन्ध भएको छ र मेरो घर अब बनाइदिन्छु भन्ने सबैको भनिराखेको पनि छ। अब घर त बनाइछ दिन्छ होला कि भन्ने आशा छन्। र मेरो भने चाहिँ के छ भने अघि नै भने सैकडामा 25% आमालाई राखिदिएर 75 चाहिँ छोराको बचाउ अभियानमा गरिदियोस् कि भन्ने भिन्न राष्ट्रमा गएको दाजुभाइ कोही दिदीबहिनीहरूले, कोही यो के अरे च्यानल हेर्ने के अरे युट्युबमा हेर्नेहरूले र म त्यति आशा गरिरहेको छु।
तपाईँको घर बनाउने अभियान पनि चलिरहेको थियो, तपाईँ म्युजिक भिडियोमा पनि खेलिराख्नु भएको थियो, के कति सहयोग आयो त?
त्यहाँ त अब युट्युबमा त खेलिहिँड्यो, अब खेलिहिँड्नमा त अलिअलि अब दिएको थियो भनौँ न, अब 30,000 दिएको थियो, अब त्यो त ब्याङ्कमा राखेको छु। त्यो ब्याङ्कमा भएको त अब उसको नाममा राखेको छु, त्यो उसको नामको हो।
अन्तिम इच्छा भए पनि थियो कि थिएन तपाईँलाई कुनै म्युजिक भिडियोमा खेलौँ, गीतमा नाचौँ जस्तो लाग्थ्यो कि लाग्थेन?
नाच्न त जानिँदैन नै अहिलेको जमानामा। पुरानोको जमानामा त अलिअलि नाचिन्थ्यो खेलिन्थ्यो होला, तर अहिले त अब सक्दिनँ, उफ्रिनै सक्दिनँ। 10 अंशमा एक अंशै थिएन, तर
भनेपछि त्यो नसोचेको सपना पुरा भएको हो?
सबैलाई पुरा भएको यो।
पूजाजी, उहाँसँग आएपछि त्यो सपना पुरा भएको हो? कहिले सोच्नु भएको थियो त्यसरी म्युजिक भिडियोमा आउँछु, गीतमा खेल्छु भनेर?
हजुर, त्यो चाहिँ अब सोचेको थिएन। अब त्यो चाहिँ अब सोचेको पनि थिएन। अब भनौँ न, अब पढाइ पनि अलिक कमजोर, कमजोर भन्दा पनि थोरै पढेको, त्यस कारणले अब म्युजिक भिडियो हुँदी अब खेल्न चाहिँ यस्तो खासै खेल्छु भन्ने चाहिँ मेरो मन थिएन होइन। अब पढ्नु चाहिँ पर्थ्यो होइन, तर अब त्यस्तो खेलिन्छ भन्ने चाहिँ अब त्यो आफ्नो त्यो अब स्थितिले चाहिँ खेलिन्छ भन्ने चाहिँ मेरो उयो थिएन, सोचेको थिइनँ।
मन चाहिँ पर्थ्यो कि पर्थेन? भनेपछि खेल्न पाउनु भएको छ, त्यो खुसी नै हुनुहुन्छ।
हजुर, खेल्न पाएछु त्यसमा चाहिँ धेरै खुसी।
तपाईँ त एउटा जिम्मेवार आमा पनि हुनुहुन्छ, जुन हिसाबले हेर्दाखेरि तपाईँको छोरा बुहारी अहिले भर्खर देख्नुभयो होइन, सहजै रूपमा कतिको स्वीकार्न अप्ठ्यारो हुँदो रहेछ, जुन आफ्नो एज अनुसार ठुलो ठुलो मान्छेलाई पनि त्यो साइनो लगाउँदा कस्तो फिल हुँदो रहेछ, अलिकति तपाईँलाई सोधिहालेँ, त्यो पर्सनल भ्यूमा कस्तो लाग्यो?
हजुर हजुर। कस्तो हुन्छ भने अब के गर्नु होइन, उमेरले सानो ठुलो भए पनि अब साइनो सम्बन्धले अब गाँस्दै लगेपछि अब आफूभन्दा सानोलाई पनि बुहारी नै भन्नु पर्यो, आफूभन्दा सानोलाई पनि छोरा नै भन्नु पर्यो।
त्यो अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन?
त्यस्तो महसुस त केही अप्ठ्यारो हुँदैन।
रमाइलो लाग्छ।
हजुर
ओके, तपाईँको जिम्मेवार धेरै छ, नाति नातिनादेखि लिएर छोरा बुहारी, एउटा श्रीमान पनि हुनुहुन्छ, सबैलाई स्याहार्नुपर्ने त्यो जिम्मेवारी तपाईँको पुरा होस्, कहिले पनि त्यो चाहना त्योभन्दा पर नरहोस्, हाम्रो शुभकामना।
हजुर।
यो जोडी सधैँ यसरी नै खुसी भएको देख्न पाऊँ, तपाईँको परिवारमा सुख आओस्, यो कामनासहित अन्त्यमा यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
हस्, thank you.